मात्रै केन्द्रित हुँदैन। सरकारको लगानीको ब्याङ्क आफ्नो मुनाफाका निम्ति मात्रै केन्द्रित हुँदैन। यद्यपि यसले मुनाफा पनि आर्जन गर्छ, मुनाफाको न्यायोचित सदुपयोग पनि गर्छ, तर सँगसँगै हामीले हेक्का के राख्नुपर्छ भने मुनाफा आर्जन मात्रै यो ब्याङ्कको, राष्ट्रिय वाणिज्य ब्याङ्कको उद्देश्य होइन। यसले राष्ट्र ब्याङ्कले निर्माण गर्ने वित्तीय नीतिको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै खास गरिकन विपन्न समुदायको उत्थानका लागि आफ्नो साधन, आफ्नो स्रोतलाई प्रभावकारी ढङ्गले विन्यास गर्नुपर्दछ र यो ब्याङ्क मार्फत विपन्न परिवार, विपन्न नागरिकहरूले आफ्नो भविष्यको खोजी गर्ने त्यस खालको आधार तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस हिसाबले ब्याङ्कका काम कारबाहीहरू यस दिशातर्फ अभिमुख हुनेछन् भन्ने म अपेक्षा गर्छु। त्यसै गरी उत्पादनशील क्षेत्रमा पुँजी प्रवाह गर्ने विषयलाई र त्यसका मार्फत रोजगारी सिर्जना गर्ने विषयलाई पनि ब्याङ्कले जोड दिनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। आज पनि करिब 35% नागरिकहरू ब्याङ्किङ सुविधाको पहुँचबाट बाहिर छन्। ती नागरिकहरूलाई ब्याङ्किङ सुविधाको पहुँचको दायराभित्र समेट्नका निम्ति पनि यस ब्याङ्कले चाहिँ प्रभावकारी भूमिका खेल्नेछ भनेर म आशा गर्छु। र मुख्य गरिकन नाफामा भन्दा पनि गुणस्तरीय सेवामा केन्द्रित भएर राष्ट्रिय वाणिज्य ब्याङ्कलाई नागरिकहरूले याद गर्दा गुणस्तरीय सेवाका दृष्टिकोणले उत्कृष्ट ब्याङ्कका रूपमा याद गर्ने, त्यस ढङ्गले यसले आफ्नो सेवा प्रवाह गर्नेछ भनेर म आग्रह गर्न चाहन्छु। र यो ब्याङ्कको सेवा प्रवाह गुणस्तरीय हुनेछ, प्रतिस्पर्धी हुनेछ र अरू ब्याङ्कहरूको तुलनामा अग्रणी हुनेछ भनेर पनि म अपेक्षा गर्न चाहन्छु।